जन्ती जानुपर्ने हुन्छ आज चाहिँ।
जन्ती टोली सबैजना यो अवस्थामा छन् के, यो अवस्थामा 2 3 चिच्याउन यार। बेहुला बेहुलीले स्वागत गर्ने चक्करमा उहाँ पो परे कि। 4:30 बजी चाहिँ हामी यहाँनिर जाँडा हान्दैछौँ।
अस्ति शिवरात्रि बेलामा है सौरामा अझ गएको थिएँ।
सरी, यो चाहिँ अस्ति जन्ती जाँदाखेरिको भिडियो अनि मैले अपलोड गरेको थिएन, सो आज अपलोड गर्दैछु, केही नमानिदिनु होला है। धेरै दिन भयो अब आएकोदेखि हुन्छ नि, पुरै ज्यान सबै दुखेर काममा गएको गइ गरेको, अनि एकछिन पनि आउने दिन भएन काममा, त्यही भएर चाहिँ यस्तो भएको छ। सो केही नमानिकन हेरिदिनु होला कस्तो भयो हाम्रो जन्ती जाने टाइममा चाहिँ भनेर चाहिँ।
So welcome back to my channel, it's me Samir. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यो चाहिँ मेरो घर आएको सेकेन्ड भिडियो हुनेवाला छ। अनि सेकेन्ड भिडियोमा चाहिँ के हुनेवाला छ भन्दाखेरि आज चाहिँ सो जन्ती जानुपर्ने हुन्छ आज चाहिँ, किनकि कपडा भनेको मेरो अस्ति जुन कपडा लगाएर आएको थियो त्यो कपडा मैले धोएर राखेको छु। त्यो चाहिँ लगाएर हिँड्दा ओ my God, निन्द्रा पनि पुगेको छैन। अस्तिको राति एक निन्द्रा पनि नसुतेको, एक झुप्पो पनि नलगाएको है सानो है, पापा सुतेको छैन है। त्यो कारणले चाहिँ लास्टै भएको छ अहिले चाहिँ, आँखा पुरै लट्ठिरहेको छ। त्यही पनि आज सुतियो आज त, तर पनि निन्द्रा पुगेको छैन कि मलाई, निन्द्रा पुगेको छैन कि। अनि सो त्यस्तै हो, आज चाहिँ लाइन साइन छैन है, भिडियो सिडियो हाल्नु पाएको छैन। अब युट्युबमा त भिडियो अपलोड भयो, बल्ल बल्ल हिजो बेलुकादेखि अपलोड गरेर राखेको, बल्ल बल्ल अघि बिहानसम्म चाहिँ अपलोड कम्प्लिट भएको छ। अनि त्यसलाई चाहिँ मैले पब्लिक पनि गरिसकेको छु, भिडियो पनि हालिसकेको छु आज। अनि भिडियो हालेर अनि त्यसपछि चाहिँ फेरि मैले स्टार्ट गरेको, लाइन साइन छैन, तर बेको घरमा पनि सुनसान छ, मान्छेहरू खाना खाँदै हुनुहुन्छ। अनि म चाहिँ गएर एकछिन सघाएको जस्तो गरेँ, खासै कामै गरेको छैन त्यहाँनिर यार, मैले केही कामै गरेन नि त यार, कस्तो म आफूलाई रिग्रेट लाग्छ यार। सो अब जन्ती जानुपर्छ, के गर्नु है, 12-1 बजी निस्किनु भन्नुभएको छ कि, त्यही भएर म यहाँनिर यसरी घरमा आएर यहाँनिर हेर्नु न के गरेर सुतेको यो, मलाई यस्तो देखाएर सुत्छ। छोरी चाहिँ यहाँ खेलिरहेको छ, झर्छ भनेर यहाँनिर के भन्छ यसलाई सिरानी राख्नु भएको रहेछ बिचमा, खुट्टा पनि यता यहाँसम्म के झर्छ भनेर, धेरै चल्छ भनेर। अनि मान्छे चाहिँ फँ फँ सुतिरहनु भएको छ, फँ फँ सुतिरहनु भएको छ। गाउँ त सुनसान रहेछ नि त यार, गाउँमा त कोही छैन यार। एउटा बिसान भाइ छ यहाँ माथि, दुई तिनजना दाइहरू छ, त्यति, अरू त कोही छैन। हाम्रो लेभलकोहरू सबैजना कता कता हो, कता कता हो, छैन यार। त्यही भएर गाउँ प्यारो लाग्न छोड्यो क्या हो है। दाजुले बोला बोला गरेर आएको हो, नभए म आउने चाहिँ थिएन। मलाई पनि कहाँ यार एक महिना भएको छैन अब काठमाडौँतिर काम गरेको, अनि त्यति चाँडै यहाँ घरमा आउनु त कसलाई चाहिँ रहर हुन्छ र हो, होइन, कसलाई रहर हुन्छ र भनेको कि। अब त्यहाँनिर काम गर्दा मेरो स्यालेरी पनि आएको छैन, म दाइलाई मागेर आएको हो म है, दाइलाई मागेर आएको हो कि म खासमा है चिन्नु है। अनि उनीहरू पनि आइहाले, निन्द्रा लागेको नि त बेबी, नसुत्ने हजुर, नसुत्ने, सुत्नुपर्छ है, सुत्नुपर्छ। सो अनि घरको हालत यस्तै हो है, भित्रको केही चेन्जेस छैन, स्ट्रिप चेन्ज भनेको यो जस्टाको रहेको छ भित्रपट्टिबाट, अनि बाहिर चाहिँ सबै रङ लगाइसक्नु भएको रहेछ। अब मैले लगाएको त होइन, अब दाइले लगाउनु भएको रहेछ। मलाई थाहा थिएन यस्तो यस्तो रहेछ भनेर, जस्टा चाहिँ हाल्न लाग्यो भनेर सुनेको थिएँ। अनि बाबालाई सोधेँ अब मैले, बाबाले अँ जस्टा हाल्न लाग्यो भन्नुभएको थियो। अनि त्यसपछि अरू त थाहा थिएन। अघि अस्ति हिजो आउँदाखेरि पनि सबै देखेँ। भित्र त आम बाबा के बिना फोहोर भन्नु नि निकाल्दाखेरि यार, रिस उठेर मैले सब जलाइदिएको, एउटा सामान नराखेर कसम ब्राङ ब्रुङ जलाइदिएको। मलाई लास्ट झ्याउ लाग्छ कि यस्तो फोहोर भएको थियो, बाफ्रे बाफ्रे बाफ्रे, यति झ्याउ लागेको थियो नि, यति झ्याउ लागेको थियो, तपाईँलाई के भन्नु हौ।
जन्ती जानको लागि तयारी भनेको यति नै हो। यति भइसकेपछि भयो मलाई, केही छैन है। मेरो चाहिँ जे हो जस्तो हो, अब पहिला जसरी हिँडिन्थ्यो त्यसरी नै सिम्पल तरिकाले हो। अनि खासमा चाहिँ किन मास्क लगाएर बोलिरहेको भन्नुभयो होला। अलिअलि के भयो कान्छी? सो म चाहिँ जान लागेको। अब म चाहिँ भोलि बिहान मात्रै हुन्छ घरतिर। त्यो भोलि बिहान भन्दा पनि त्यस्तै 12-1 बजी मात्रै हुन्छ। त्यही भएर अहिले नै सूचना दिन लागेको। कान्छी
रेडी सेडी भएर निस्केको। सुतेको लास्टै खोकी लाग्यो, यहाँ आउने बित्तिकै डेन्जर बिरामी हुन्छ कि।
एकजना यता हुनुहुन्छ लम्पछार ताले सुतेको। यता हेर्नु न एकचोटि, तपाईँ त आएकोदेखि राम्रोसँग नि देखा छैन अनुहार। उठ्नु त, उठ्नु न।
म पनि सकेँ
हात हटाउनु, हात हटाउनु, यस्तो अटेरी गरिदिन्छ। हेर्नु के भन्ने मैले अब। सो अब त्यस्तै हो, अब निस्किनु पर्ने हुन्छ। बाटोतिर हेर्दै गरौँ, गाडी पनि आइसकेको जस्तो छ, जस्तो होइन आइसकेको छ, अब निस्किन्छ। यहाँ मान्छेहरू ढिलो ढिलो भइदिने, म चाहिँ यस्तो पाखे तरिकाले हिँडिरहेको छु। देखिया देखिया
यस्तो गर्नु अलिक तल
यति पनि देखिन्छ क्या,
म सिकाइदिन्छु कि
भइरहेको हेर्ने। ओहो, यता एउटा गाडी, यता एउटा गाडी, जन्ती टोली सबैजना यो अवस्थामा छन् के, यो अवस्थामा। ए ल जा, जन्ती त निस्केको सर्लक्कै पानी पर्छ जस्तो भएर यहाँ सबैजना अरे बिजोग भएर बसिरहेको छ। यहाँ माथि छ त है, यहाँबाट अब छत छैन, अब के गर्नु, पानी पऱ्यो भने भिजेर जानुपर्ने अवस्था हुन्छ सबैजना। पानी पर्न लाग्यो कि लास्ट तनाव भयो नि त। मनहरी चाहिँ पुग्न लाग्यो है, अब चाहिँ मनहरीबाट फेरि माथि पनि जानुपर्छ। ओहो, अवस्था त गम्भीरमै छ नि सबैजना, गाह्रो छ गाह्रो। 1 2 3 चिच्याउ न यार। मनहरी पुगेको, अब खोलै खोला लाग्नुपर्ने हुन्छ। पानी पर्ला जस्तो भएको छ कि कस्तो झिरझिर झिरझिर झिर भएको छ। सेट, ऊ त्यहाँ माछा मारेर आऊ, माछै माछा, कति धेरै माछा छ छ। सबजना फ्ल्याटमा के।
यो लगाऊ अनि आँखा खाँदैन।
9 बजेपछि बल्ल बल्ल यहाँनिर पुगेको। डेक सेक सब बोकेर भ्याइयो। वाट्सएप छैन छ छ। सो अब बाटो छेक्दै हुनुहुन्छ, अब चाहिँ हामी पनि लाग्नुपर्ने हुन्छ।
ब्याङ्क ब्याङ्कको साँच्ची ली खोइ मार न्याम्से अनि 24-25 हजार चाहिँ पिनोले
ओहो,
योलाई 24-25 हजार।
यो त 24-25 हजार पिनो क्या।
हेर्दा पो यस्तो, यो त एकदम ओरिजिनल हो।
यस्तोलाई 24-25 हजार। ओरिजिनल च्यादर हेरौँ न त नि, च्यादर हेर्छ होइन।
32,000 लिएर 25,000
हेर्नु हेर्नु हेर्नु, तिमीलाई यो चाहिँ 64,000 को होइन त?
चुङ्गालाई ठिक छ जिब्की भाइ
64 जम्मा।
एकचोटि दिन लाउँछु, एकचोटि कस्तो हुने रहेछ।
यो के ट्याग
ठिक छ।
मिले मिले मिले, गुड देख्यो दाजुलाई।
खोइ खोइ कालो चस्मा लगाउँदा कस्तो देख्दो रहेछ कालो मान्छेलाई।
सो इन्ट्री भयो है हाम्रो चाहिँ यहाँनिर बोर्ड चट्टसँग सबैजना। ल ल बनाउनु बनाउनु केही हुन्न, भिडियो बनाऊ भिडियो बनाऊ। हाम्रो भाइले चाहिँ भाले बोक्दैछ। ओहो 20 तोला सुन त त्यसले लगाउला जस्तो छ हेर्दाखेरि यार।
ज्वाइँले बोलाउँछ, छोरीले बोलाउँछ।
अब भिडभाड बल्ल 9 बज्दैछ है, 9 बजी बल्ल बल्ल पुगियो। के भयो यस्तो यार, भएन यस्तो त, खतमै भयो, बर्बादै भयो नि। सेट बेहुला बेहुलीलाई स्वागत गर्ने चक्करमा म आफै परेँ कि यस्तो। ओए झन् के झन् नगर्ने भनेको झन् के भयो भयो, नगरिदिनु यार, भयो यार भयो। सेट ओहो बिजोग रमाइलो, ए बिजोग रमाइलो भयो है। ल। सो यार धेरै रात परिसकेको छ हामीलाई। केलाई हुन्छ हुन्छ भइहाल्छ नि। सोली चाहिँ उता पुऱ्याइदिउँ रे। हजुर ल ल दाजु, ल यो मासु चाहिँ म लिएर आउँछु। ए त छ है, यहाँ छ यी नगाउ त्यहाँ छ। यो भैँसीको मासु भइहाल्यो। ए पोथी त यहाँ मरो भइरहेको रहेछ नि त बिचरा। यता निस्क कान्छी। ल good good, naughty boy
Naughty girl.
naughty boy.
Drum, त्यो ड्रम चाहिँ यता भित्र गरिहालौँ।
खै ब्रदर ब्रदर उचाल्नुहोस् हजुरको कुखुरा लाउनु है, आउनुपर्ने म पनि।
आउनु नि त।
ल ल ल गइदिउँ न त। ल सिधै हो चाहिँ भित्र चट्टसँग छिरिन्छ होइन। अब मैले केही बोल्नु परेन। सो म चाहिँ सक्दिनँ यार। ल हेर्नुहोस् न हाम्रो जन्ती पार्टी हो यो सबै। हाम्रो मिम सर त आम्मामा के पनि हिरो थिए यार, ढलिन्छ कि के हो सर्लक्कै सिधै। ओहो ढाँट दुखेर खत्तमै भयो, बर्बादै भयो मलाई त यार। लड्छ बाखा कि बाखा होइन त। यो हेर्नु नि झ्याप भएर होइन। यहाँ बहिनी चाहिँ के भइरह्यो हेर्नु नि। 4:30 बजी चाहिँ हामी यहाँनिर जाँड हान्दैछौँ। यतातिर हुनुहुन्छ हाम्रो सरजी, अनि यहाँ बहिनी छन्, यहाँ पनि बहिनी, यहाँ सम्झना बहिनी, अनि आफेन रेसु जिन्ब्ला, यता दाई, यता पनि दाई है हाम्रो। अनि यता बिसानु ऊ त्यहाँ कुनामा सुतिरहेको छ। यहाँ दुईजना भाइहरू को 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 छ थाहा छैन। अब निन्द्रा आएको छैन, के गर्नु त अब, यही अवस्थाले जाँड खाने बस्ने।
जाँड खाँदै बस्ने,
यहाँ हेर्नु नि जाँड कति रहेछ आम्बो, अझै यति छ कि।
जाँडको फाइदा यही हो।
तर मैले चाहिँ खाँदिनँ।
यताबाट चाहिँ खानुहुन्न, यतिकै उहाँ चाहिँ यहाँ साथी मात्रै बस्नु भएको।
मैले चाहिँ खाँदिनँ।
अब साथीहरू छैन, मिमदाई हुनुहुन्थ्यो, मिमदाई जानुभयो, अब एक्लै हेर्नु बिचरा छोडेर जानुभयो।
मिमदाई आफ्नो पार्टनरसँग आज मोज गर्नु
अनि हाम्रो सहारा भने चाहिँ मेरो सहारा भनौँ दाइको मेरो, हामी दुईजना यता सबैजना सुतिसक्यो।
गु बास्ने मात्र।
मेरो र यता दाइको सहारा भने चाहिँ यही जाड भएर यहाँनिर बसिरहेको छु। अवस्था हेर्नु नि यहाँनिर म झ्याप भइसक्यो ल।
यो बहिनीहरूलाई गु पनि गनाउँदैन क्या यार, फा फा सुत्या।
अस्ति शिवरात्रि बेलामा है सौरामा हच्च गएको थिएँ राति कति 12 12:30तिर गएको होला शिवरात्रिमा भाइ, पागल भएर केटा सबैजना कि तिनवटा बाइकमा गएको कि चौरेल चौरेल कि।
अन्त नि ए
सो भर्खर आइपुगेको छे घरमा यार, यस्तो तनाव भयो, बिजोग रमाइलो भयो है। घाँटी सबै सुकेको छ, बिजोग रमाइलो भयो। अनि खानासाना खाएर अनि यताउता गरेर आइयो। सो भिडियो धेरै लामो भएन किनकि मेरो चाहिँ फर्किने टाइममा चार्ज सकियो, त्यही कारणले बोल्न सकेको छैन, केही नमानिदिनु होला होइन। अनि अर्को कुरा भनेको चट्ट सुत्नुपर्छ, भोलि बिहान चाँडो उठेर जानुपर्ने छ होइन, त्यही भएर सुतौँ सबैजना, Bye bye and take care. रात पनि धेरै भइसकेको छ, 11 बजिसक्यो, त्यही भएर सुत्नुपर्ने हुन्छ है। अब चाहिँ सबैजना सुतिसक्यो, बाई बाई।